होला तिम्रो इन्स्टाग्राममा वर्ल्डको सबैभन्दा धेरै फलोवर्स होला, तिमी युट्युबर बनिसक्यो होला, तर यदि फुटबल गेमलाई इन्फ्लुएन्स गर्ने र फुटबल गेमलाई चाहिँ फुटबल लिगलाई ब्रान्डिङ गर्ने कुरा आओस् न, there will always the one only one name केटा हो, मेस्सी। त्यसपछि आउँछ बल्ल रोनाल्डो। रोनाल्डोलाई पनि not a disrespect होइन, किनकि जब मेस्सी एमएलएस गयो र अहिले 2025को एउटा रिपोर्ट अनुसार टप 10मा, टप 10 मस्ट वाच लिगमा यदि एमएलएस टप 6मा आउँछ भने you should accept कि मेस्सी चाहिँ फुटबललाई जसरी इन्फ्लुएन्स गर्छन्, जसरी उनले फुटबल लिग, फुटबल गेमलाई जसरी ब्रान्डिङ गर्छन्, नो वान can do केटा हो। साउदी प्रो लिगलाई पनि त्यसरी खासै ब्रान्डिङ गर्न सकेनन् कि रोनाल्डोले। अब त्यो आफूले गर्ने कुरा होइन, त्यो चाहिँ एउटा आफै हुने कुरा हो, the love of the fan होइन। सो एमएलएस मस्ट वाच लिगमा टप 6मा पर्नुमा मेस्सीको कतिको हात छ, तपाईँहरूलाई के लाग्छ? I think सबैभन्दा धेरै ठुलो हात त मेस्सीकै छ होइन। अनि त्यसपछि बेकमले जसरी कन्भिन्स गराएर मेस्सीलाई ल्याए इन्टर मायामी, बेकमको पनि ठुलो धेरै हात छ होइन। अनि तपाईँहरूलाई के लाग्छ? मेरो एउटा अर्को विचार, रोनाल्डो चाहिँ फुटबलको कारणले फेमस भयो भने फुटबलको कारणले, तर फुटबल चाहिँ मोडर्न एरामा है, मोडर्न फुटबलको एरामा है। अनि फुटबल चाहिँ I think मेस्सीले चाहिँ फेमस बनाउनु कि फुटबललाई। अहिले मोडर्न गेमको कुरा गर्दैछु, पहिलाको होइन है केटा हो। तपाईँहरूलाई के लाग्छ? प्लिज do comment केटा हो। Good bye.